Hello everyone, welcome to day 12 of our Oxford 3000 vocabulary series. र आज पनि हामीले 50 new words को प्र्याक्टिस गर्नेछौँ। ओके, यदि तपाईले डे 1 देखि डे 11 सम्मको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। यो सिरिजमा हामीले 3000 बेसिक टु एडभान्स लेभलसम्मका अङ्ग्रेजी सुरुवातदेखि बोल्नको लागि आवश्यक पर्ने वर्डहरूको प्र्याक्टिस गरिरहेका छौँ। ओके, सो भिडियोलाई एन्डसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Okay, let's continue and learn this words together. Daily, daily भनेको दैनिक, डेली। ड्यामेज, ड्यामेज हानि वा हानि पुर्याउनु। यो नाउनको रूपमा पनि परेको हुन्छ, भर्बको रूपमा पनि परेको हुन्छ, damage. Okay, next danger, danger भनेको खतरा। खतरालाई के भन्ने त? डेन्जर। डेन्जर जोन भन्छ, एकदम खतराको क्षेत्र हो भनेर हैन देख्नुहुन्छ नि कुनै ठाउँमा, सो डेन्जर जोन लेखिरहेको हुन्छ, के हो त यो खतराको क्षेत्र हो भन्न खोजेको। ओके, र खतरनाक भन्नु पर्यो, डेन्जरस। कुनै कुरा चाहिँ यो एकदमै खतरनाक हुन्छ भन्दाखेरि चाहिँ, किनकि यो एडजेक्टिभ हो, एडजेक्टिभ भनेको चाहिँ यसले विशेषता बताउने काम गर्छ। यो कुरा कुनै कुरा चाहिँ खतरनाक छ भनेर चाहिँ। Okay, dangerous. Dare, dare भनेको चाहिँ साहस गर्नु, आँट गर्नु, हिम्मत गर्नु। ओके, तिम्रो हिम्मत कसरी भयो भनिन्छ हैन, म यो गर्ने चाहिँ साहस गर्छु भनिन्छ नि। सो डेयर भनेको चाहिँ साहस गर्नु, हिम्मत गर्नु, आँट गर्नु, यो तिनवटालाई चाहिँ हामीले डेयर प्रयोग गर्न सक्छौँ। अर्को छ डार्क। डार्क भनेको गाढा र अर्को अँध्यारो, अन्धकार। ओके, गाढा पनि हुन्छ डार्क हैन। सो अँध्यारो अन्धकारलाई के भन्ने त? डार्क। डेटा, डेटा भनेको तथ्याङ्क। Okay, data. Date, date भनेको मिति। डटर, डटर भनेको छोरी, as you know. Day, day भनेको दिन। डेड, डेड भनेको मरेको। डिल, डिल भनेको सम्झौता गर्नु र अर्को सम्झौता, यो पनि नाउनको रूपमा परेको हुन्छ। डिल सम्झौता गर्नु, अर्को सम्झौतालाई पनि डिल भनिन्छ। डिलर, डिलर भनेको व्यापारी, विक्रेता हैन, अथवा डिलर। डेथ, डेथ भनेको मृत्यु, डेथ। डिबेट, डिबेट भनेको बहस गर्नु, बहस। बहसलाई पनि नाउन पनि के हो त? बहस, डिबेट। र त्यो गर्नु जुन बहसको दुईजनालाई एकदम झगडा गर्ने त बहस गरेर हुन्छ नि, त्यसलाई पनि डिबेट भनिन्छ। ओके, सो नाउनको रूपमा पनि परेको हुन्छ र भर्बको रूपमा पनि परेको हुन्छ। डिबेट भनेको चाहिँ बहस गर्नु, दुई पक्ष चाहिँ बोल्नु कुनै टपिकलाई लिएर चाहिँ हैन। सो डिबेट भनेको त्यो। डिकेड, डिकेड भनेको दशक। डिसाइड भनेको निर्णय गर्नु, भर्ब हो यो। डिसाइड निर्णय गर्नु। र डिसिजन भनेको निर्णय, जुन डिसाइड निर्णय गर्नु भनेको चाहिँ डिसाइड, र त्यो निर्णयलाई के भन्ने त? Decision. Okay, decision. Declare, declare भनेको चाहिँ घोषणा गर्नु हैन, घोषणा गर्नु, कुनै कुराको चाहिँ घोषणा गर्नु, जस्तो यतिदेखि यतिसम्म यस्तो हुँदैछ है भनेर चाहिँ केही कसैको लागि कुनै हुन्छ नि एउटा, त्यसको लागि डिक्लेयर भनेको चाहिँ त्यो घोषणा गर्नु। डिक्लाइन, डिक्लाइन भनेको घट्नु वा अस्वीकृत, वा घट्नु पनि हुन्छ र अस्वीकृत। डिक्लाइन कुनै निर्णय चाहिँ मैले डिक्लाइन गर्छु भनिन्छ नि, जुन चाहिँ म त्यसमा राजी छैन, सो अस्वीकृत जनाउनुलाई चाहिँ। डेकोरेट, डेकोरेट भनेको सजाउनु, जस्तो रङहरू लगाएर कोठाहरू एकदम राम्रो तरिकाले जुन सजाउने काम हुन्छ त्यसलाई भनिन्छ डेकोरेट, सजाउनुलाई चाहिँ। अब सजावटलाई के भन्ने त? डेकोरेसन, जुन अलरेडी एकदम सजाइएको छ, सजावट, डेकोरेसन हैन, सो डेकोरेसन। डेडिकेट, डेडिकेट भनेको समर्पण गर्नु, डेडिकेट। डेडिकेसन, डेडिकेसन भनेको समर्पण। ओके, समर्पण। डिफिट, डिफिट भनेको पराजय गर्नु वा पराजय, हार्नु भन्न खोजेको। ओके, डिफिट पराजित हुनु हैन, डिफिट। डिफेन्ड, डिफेन्ड भनेको बचाउनु, रक्षा गर्नु, बचाउनु, डिफेन्ड। डिफेन्स, डिफेन्स भनेको रक्षा। Okay, defence. Defensive, defensive भनेको रक्षात्मक, डिफेन्सिभ। डिफाइन, डिफाइन भनेको परिभाषित गर्नु, डिफाइन। डिफाइनिटिभ, डिफाइनिटिभ भनेको निर्णायक। डेफिनेटली, डेफिनेटली भनेको निश्चित रूपमा, डेफिनेटली। डेफिसियन्सी, डेफिसियन्सी भनेको चाहिँ कमी। Okay, deficiency. Deficit, deficit भनेको घाटा, डेफिसिट। डिफाइड, डिफाइड भनेको चुनौती दिनु, डिफाइड। डिफाइनिट निश्चित, डेफिनेटली निश्चित रूपले, डेफिनेटली। डिफ्युज, डिफ्युज निष्क्रिय पार्नु, निष्क्रिय गर्नु, डिफ्युज गर्नु हैन, डिफ्युज। डिग्री, डिग्री भनेको डिग्री अथवा उपाधि। डिले, डिले भनेको ढिलाइ गर्नु, ढिलाइ वा ढिलाइ गर्नु, डिले। डेलिगेट, डेलिगेट भनेको चाहिँ प्रतिनिधि चयन गर्नु, डेलिगेट। डेलिब्रेट, डेलिब्रेट भनेको चाहिँ जानबुझ गरेर वा विचार गर्नु, त्यो जानी जानी गर्नु काम हैन, डेलिब्रेट। डेलिसियस, डेलिसियस भनेको स्वादिलो, डेलिसियस। डिमान्ड, डिमान्ड भनेको माग, माग गर्नु, डिमान्ड। डेमोक्रेसी, डेमोक्रेसी भनेको लोकतन्त्र, डेमोक्रेसी। डेमोक्रेटिक, डेमोक्रेटिक भनेको लोकतान्त्रिक हैन, डेमोक्रेटिक। डिनायल, डिनायल भनेको अस्वीकृत, डिनायल। डिनायल भनेको पनि के हो त? अस्वीकृत। डिनाई, डिनाई भनेको अस्वीकृत गर्नु, डिनाई अस्वीकृत गर्नु। डिपार्ट, डिपार्ट भनेको जानु वा प्रस्थान गर्नु। ओके, जानु वा प्रस्थान गर्नुलाई चाहिँ डिपार्ट भनिन्छ। डिपार्चर, डिपार्चर भनेको प्रस्थान, डिपार्चर। डिपेन्ड, डिपेन्ड भनेको भर पर्नु। सो डिपेन्ड भनेको भर पर्नु। ओके, सो यो थियो डे 12 को Oxford 3000 vocabulary words. Okay, र तपाईले डेली 50 वर्डहरू सिक्दै जाने हो भने तपाईको भोकाबुलरीमा राम्रो सुधार आउँछ हैन। तपाईले चाहिँ एटलिस्ट दिनमा चाहिँ 10 मिनट भए पनि प्र्याक्टिस गर्नु पर्यो। र तपाईले कुनै पनि सेन्टेन्स बनाउनको लागि त हामीलाई वर्ड मिनिङ चाहिन्छ हैन। सो वर्ड तपाईँलाई यदि थाहा नै छैन भने चाहिँ हामी सेन्टेन्स बनाउन पनि जान्दैनौँ र कसले के भन्यो त्यो बुझ्न पनि सक्दैनौँ, होइन? जति धेरै तपाईँले चाहिँ यस्ता वर्डहरूको प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै तपाईँलाई चाहिँ अङ्ग्रेजी बोल्नको लागि, लेख्नको लागि, बुझ्नको लागि एकदमै सहयोगी हुन्छ, सहयोग हुन्छ, हेल्पफुल हुन्छ भनौँ, होइन? सो आगामी भिडियो डे 13मा हामीले फेरि न्यू 50 वर्डहरू सिक्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ तपाईँले भिडियो लाइक गर्नुहोला, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न चाहिँ नबिर्सनुहोला, ओके? र इङ्ग्लिस प्रो च्यानललाई सब्सक्राइब गरेर अनि नगर्नु भएको साथीले चाहिँ सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much watching. Keep learning.